र योपालि अब हामीले पार्टीको तर्फबाट पहिला नै एउटा स्ट्यान्ड लिएको थियौँ कि हामी एनडिए र बीजेपीको साथ दिँदैनौँ भनेर पार्टीको तर्फबाट, र हाम्रो त्यही स्ट्यान्ड अडिग छ। र योपालि अब तपाईँ हामी मिलेर जुन दार्जिलिङको मात्रै नभएर अलिपुरद्वार र जलपाइगुडीकोमा जति पनि हामी नेपाली गोर्खाहरू बसोबासो गर्छन्, हामी एकसाथ भएर लड्नुपर्छ अनि हामीले बीजेपीलाई मुँहतोड जवाब दिनुपर्छ। यही तपाईँहरूलाई सन्देश थियो। र भोलिदेखि हामी ब्रिगेडबाट फर्केर गइसकेपछि तपाईँ हामी सबै मिलेर अहिले हामी चर्चाहरू गर्दैछौँ कस्तो प्रकारले इलेक्सनको त्यहाँ रणनीति बनाउनु पर्ने, कसरी चल्नुपर्ने, दुईवटा पार्टी मिलेर त्यो हामी विचार गर्दैछौँ। र तपाईँहरूसँग पनि पछि दार्जिलिङमा बसेर एउटा कमिटी बनाउँछौँ र त्यस पश्चात हामी चुनावको प्रचार प्रसारमा जान्छौँ। अनि प्रचार प्रसारमा जाँदाखेरि तपाईँ हामी सबै मिलेर जानुपर्छ ताकि योपालि हामीले हाम्रो तपाईँहरूको लागि पनि हाम्रो लागि पनि हामी सबैको लागि गोर्खाहरूको लागि एउटा एसिड टेस्ट पनि हो। अनि एउटा दार्जिलिङको सिट एउटा प्रेस्टिजियस सिट हो, not only for us but also for the BJP also, किनभने उनीहरूले पनि छोड्नु चाहँदैन त्यसमा। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा राम्रो रणनीति, एउटा स्ट्राटेजी राम्रो बुनेर सबै एक भएर कसैलाई मतभेद नगरिकन सबै एक समानले गरेर चल्यो भने चाहिँ हामीले अवश्य जित्छौँ। अनि हामी यहाँ वचन पनि दिन्छौँ कि योपालि दार्जिलिङ सिटबाट 1.5 लाख भोटले हामी मार्जिनले जिताएर पठाउँछौँ।
अब सिलगढीमा पनि आईआईएमएस, आईआईटी जेईई परीक्षार्थीहरूको निम्ति विशेष कोर्स उपलब्ध छ। आउनुहोस्, आउनुहोस्, भर्ना लिनुहोस् एकमात्र इन्स्टिच्युट एबिजेल ट्युटोरियल्स कोटामा। राजस्थानका विशेष योग्य शिक्षक शिक्षिकाहरूद्वारा आईआईटी जेईई, एआईआईएमएस का विषयवस्तुहरूमा उत्तम तकनिकी ढाँचामा पठन पाठन यहाँ गराइन्छ। एबिजे ट्युटोरियल्स कोटामा भर्ती लिई आईआईटी जेईई, एआईआईएमएस परीक्षाको निम्ति आफैलाई तयारी पार्नुहोस्। ठेगाना प्रधान नगर, मार्गरेट स्कुलको विपरीत। सम्पर्क टुङ्गो 9828931061, 8145016305।
हमारा वाइस चेयरमैन अनिल थापा। नहीं, नहीं, दो लाइन बोल, दो लाइन।
प्रेसिडेन्ट जब समय आएगा तब बोलेगा।
नहीं,
दो लाइन, दो लाइन, दो लाइन। हामी मिल्छौँ भनिहाल्यो नि, हामी त मिलिहालेको छौँ नि। र अब त सबैले सुनिहाल्नुभयो, हामीले उहाँमाथि के अरे मानुस र गोजमुमो-२ मिलेको छौँ र यो मिल चाहिँ मतलब सङ्गम। अस्ति नै मैले भनिहालेँ कि खरसाङमा अस्ति नै भनिहालेँ, हामी दुईवटा नदी एउटा भएको छौँ, जस्तो टिस्टा र रङ्गीत थियो, अब टिस्टा मात्रै भएको छ र अब टिएमसी मात्रै हुन्छौँ भनेर।
तृणमूल कांग्रेस, तृणमूल कांग्रेस, ममता बनर्जी
तृणमूल कांग्रेस जिंदाबाद,
जिंदाबाद, जिंदाबाद। गोजमुमो तृणमूल जिंदाबाद, जिंदाबाद, जिंदाबाद।
गोजमुमो तृणमूल जिंदाबाद,
जिंदाबाद, जिंदाबाद। अच्छा, हम फिर 2 घंटे बाद आएंगे। सब खाना पीना करके रेस्ट करो, हम 2 घंटे बाद आएंगे। और हम बोल के गया है, सब लोग मैच देखेंगे।
दादा, हम लोग फुटबॉल देखेगा हमारा।